अंशु गौतम हत्या प्रकरणमा संलग्न व्यक्तिलाई हामीले पक्राउ गरेका छौँ।
हेर्नुहोस् त, यही पापी रहेछ के, ओ my God. 2 महिना अगाडि चाहिँ अंशु गौतम जम्मा 13 वर्षकी बालिका हैन, बलात्कार पछि चाहिँ उनलाई चाहिँ काटेर मारेर फालेको अवस्थामा चाहिँ कुहिएको अवस्थामा चाहिँ जंगलमा फेला परेकी थिइन् नि।
अंशु गौतम 13 वर्षको छोरी है, नानी घाँस काट्न गएको अवस्थामा जङ्गलबाटै हराएको थियो। अनि कति दिन पछाडि उसको शरीरबाट टाउको छुटेको अवस्थामा डेड बडी भेटिएको है।
र यहाँले देख्न सक्नुहुन्छ अहिले घटनास्थलबाट लिएको भिडियो फोटोहरू यहाँहरूको अगाडि छ।
यस्तो बुढो मान्छे क्या, हेर्नुहोस् त, 60 वर्षको, फेरि आफ्नै घरको छिमेकी क्या, नजिकै एउटै आँगन जुडेको छ अरे हैन।
2 महिना पछाडि गएर पुलिसले भेटाएछ है, छिमेकी 59 वर्षको मान्छे।
अपरेसन जग भन्ने सञ्चालन गरेका थियौँ। यो जग भनेको चाहिँ जस्टिस फर अंशु गौतम भनेर यो अपरेसन सञ्चालन गरेर हामीले यो अंशु गौतम हत्या प्रकरणको अनुसन्धान अगाडि बढाएका थियौँ।
हेर्नुहोस् त, यही पापी रहेछ के, ओ my God. 2 महिना अगाडि चाहिँ अंशु गौतम जम्मा 13 वर्षकी बालिका हैन, बलात्कार पछि चाहिँ उनलाई चाहिँ काटेर मारेर फालेको अवस्थामा चाहिँ कुहिएको अवस्थामा चाहिँ जंगलमा फेला परेकी थिइन् नि हैन, न्युज आएको थियो। यस्तो बुढो मान्छे क्या, हेर्नुहोस् त, 60 वर्षको, फेरि आफ्नै घरको छिमेकी क्या, नजिकै एउटै आँगन जुडेको छ अरे हैन। ओ my God हैन। बलात्कार गरिसकेपछि चाहिँ अंशु गौतमले मैले चाहिँ भनिदिन्छु भनेपछि चाहिँ उसले चाहिँ काटेर टुक्रा टुक्रा पारेर चाहिँ फालेको रहेछ हैन। अहिले चाहिँ फाइनली पक्रिसकेको रहेछ कि पुलिसले हैन। उसले चाहिँ स्वीकार पनि गरिसक्यो अरे हैन, मैले गरेको भनेर। यस्तो हाम्रो नेपालमा के हैन, कानुन सायद कडा नभएको भएर होला कि यस्तो यस्तो घटनाहरू घटिरहन्छन् हैन। अनि फेरि घटना घटाउनेहरू हेर्नुहोस् त, यस्तो बुढो बुढो मान्छेहरू भेटिने के हैन, बाउ भन्ने यस्तो, काका भन्ने यस्तो, ठुलोबा भन्ने यस्तो हैन, फेरि आफ्नै घरको छिमेकी क्या, हेर्नुहोस् त, तीन तीनजना छोरीहरू छन् रे के आफ्नै। फेरि यस्तो सुन्दा पनि गाह्रो भयो। यस्तो मान्छेलाई त फाँसीकै सजाय होस् भगवान, फाँसीकै सजाय होस् हैन। यस्तो मान्छे बाँच्नु भनेको बोल्न पनि सकेन म त हैन। त्यो घर परिवारलाई चाहिँ के बितिरहेको होला हैन, 13 वर्षकी बच्चा, यस्तो बाउ जस्तो उमेरको मान्छेले, हे भगवान।
तपाईँहरू कति धेरैलाई थाहा छ, कतिलाई थाहा छैन, मलाई थाहा भएन है। तर यो मोरङको लेटाङमा घटेको घटना हो होइन। अंशु गौतम 13 वर्षको छोरी है, नानी घाँस काट्न गएको अवस्थामा जङ्गलबाटै हराएको थियो। अनि कति दिन पछाडि उसको शरीरबाट टाउको छुटेको अवस्थामा डेड बडी भेटिएको है। त्यो देख्दैखेरि पुलिसले त्यति बेरै गेस गरिसकेको थियो कि बलात्कारपछि हत्या भएको हो भनेर होइन। एउटी छोरी अरे हेर्नु, एकदम सामान्य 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 परिवारको एउटी छोरी, त्यो बाबुआमाको रो र यस्तो त्यो हालत बेहाल भएको त्यो भनेर साध्यै छैन अरे। हेर्नु, बाबुआमाको त्यो त्यति धेरै दयनीय अवस्था होइन छोरीको लागि। पुलिसले खोजिराखेको थियो, पत्ता लगाएको थिएन कि खोजिराखेको थियो, अनुसन्धान गरिराखेको थियो। अहिले न्युज देखेँ, 2 महिना पछाडि गएर पुलिसले भेटाएछ है, छिमेकी 59 वर्षको मान्छे, मलाई नाम थाहा भएन, थर अधिकारी है। यहाँ थरले रिले दिने होइन कि को मान्छेका दिमागमा कति बेला राक्षस पस्छ र राक्षसीपन गर्न आउँछ, यो व्यक्तिलाई नै थाहा हुन्छ होइन, अरूलाई थाहा हुँदैन। यसमा जोसुकै पर्न सकिन्छ, जुनसुकै थरका जो पनि हुन्छन् होइन। घटना यस्ता खालका घटनामा सबै मान्छे सबै वर्ग सबै परेका हुन्छन् है। आज 2 महिना पछाडि आएर चाहिँ छिमेकी है, छिमेकी हेर्नु, 59 वर्षको मान्छे नातिनी भनेर बोलाउँदो रहेछन् ती मान्छेले होइन। त्यो बाटोमा भएको बेलामा चक्लेट दिएर फकाएर अर्को साथीलाई चाहिँ घरमा पठाएर उसलाई जङ्गलमा गएर लगेर 4 किलोमिटर भित्र लगेर रेप गरेर है, मारेर अनि थाहा हुन्छ भनेर हँसियाले घाँटी रेटेको रहेछ। हेर्नु है, यो सुन्दै पनि यो जिउ जिरिङ्ग हुन्छ हाम्रो है। जोसुकैको छोरा मान्छे हुन् अथवा छोरी मान्छे हुन्, हामी सबैको जिउ जिरिङ्ग हुन्छ कि यस्तो सुन्दाखेरि। एउटी छोरी हेर्नु, 13 वर्षकी बालखा नानी होइन, 4-5 कक्षामा कतिमा पढ्ने नानी हुन् ती, 6-7 यस्तै कति होला, मलाई एक्ज्याक्टली क्लास चाहिँ थाहा भएन। तर छिमेकीबाट मारिन् के 59 वर्षको हजुरबाबाट 13 वर्षको बच्चा। हुन त हेर्नु, 2 वर्ष 3 वर्षका बच्चा पनि नेपालमा छोरी बालका नानीहरू रेप भएर मारिएका छन्। 2 वर्षका पनि बाँकी राख्दैनन्, 2 वर्षका 1 वर्षको पनि बाँकी राख्दैनन् है। मैले यो भन्दै गर्दाखेरि सबै दाजुभाइलाई मुसेको होइन, तर कति धेरै छोरा मान्छेका दिमागमा शैतान बसेको हुन्छ होइन, यो राक्षसपन बसेको हुन्छ, यो दिमागमा यो गिदी भएका ठाउँमा गु भरिएको हुन्छ होइन। कसैलाई यो 2 वर्षका 1 वर्षको बच्चा पनि ठुला तरुनी देख्छन् होइन। मैले यसलाई जे गर्दा पनि हुन्छ भनेर उनीहरूको दिमागमा आउँछ। आफै जानुन्, यस्ता मान्छेका, यस्तो खालको मान्छेको सोच भएका मान्छेका घरमा छोरी चेली, नाति नातिनीहरू, भान्जीहरू, आफ्ना रिलेटिभ जो कोही हुन्, छोरी मान्छे नै कसरी सुरक्षित हुन्छन् मलाई थाहा भएन है, मलाई थाहा भएन। हाम्रा घरभित्र पनि यस्ता घटनाहरू कति धेरै घटेका छन्। हेर्नु, बाउबाट छोरी बलात्कृत भइरहेछन्, दाजुबाट बुइनी, मामाबाट भान्जी, काकाबाट भतिजी, यस्ता धेरै घटना घटेका छन् हेर्नु। तर हेर्नु त छिमेकी, हाम्रा लागि छिमेकी कति ठुलो कुरा हो। हामी कहिलेकाहीँ सबै छिमेकीले साँचो तालो सुम्पिएर हिँड्छौँ नि, केही परो कतै कहिलेकाहीँ हस्पिटल कुद्नु परो, काहीँ परो भने है। तर मेरो यो भिडियो बनाउनुको तात्पर्य मोटिभ चाहिँ के हो भने हामीले जमाना पहिला जस्तो छैन, कसैले विश्वास गर्न सकिँदैन। हेर्नु, हुन त छोरी मान्छे त घरभित्रै पनि सुरक्षित हुँदैन होइन, तर यसको लागि त के गर्न सकिन्छ र? तर अन्याय भयो देखियो भने बोली उठाउनुपर्छ, आवाज उठाउनुपर्छ है। हामी छोरी मान्छे कहीँ पनि सुरक्षित हुँदैन है। मेरो बिन्ती अनुरोध सबैजना आमाहरूलाई, दिदीबहिनीहरूलाई होइन, सकेसम्म आफ्ना छोरीहरू बहिनीहरू कोही साना छन्, स्कुल जान्छन्, ट्युसन जान्छन् भने भ्याइन्छ टाइम छ भने एक्लै कहीँ पनि नपठाउनु होला, लिन जानु, स्कुल पनि पुर्याउन जानु होला गेटसम्म, बेलुका पनि गेटसम्म लिन जानु होला सम्भव छ भने। भर्सक साथीभाइहरूकोमा पनि बस्न नपठाउनु है, नपठाउनु होला। सुरक्षित कहीँ पनि हुँदैनन्। घटना घट्नुभन्दा अगाडि नै सतर्क रहनु राम्रो हो होइन। विश्वास कसैले गर्न सकिँदैन अहिलेको जमानामा। मैले भने नि, छोरी मान्छे घरभित्र सुरक्षित छैन भने बाहिर कसरी सुरक्षित हुन्छ? कसैको विश्वास नगर्नु होला, यो कुरामा चाहिँ कसैको पनि विश्वास नगर्नु होला। घरमा कहिलेकाहीँ आफन्तहरू कोही आएका बेलामा नानीहरू गएर काखामा बस्यो भने पनि विचार गर्नु होला है। म सबैलाई भन्दैन, तर धेरैको गलत इन्टेन्सन हुन्छ, धेरैको हामीले देखेको छ यो घटनाहरू, यी नयाँ होइनन्, तर हामीले सिकाउनुपर्छ, नानी यस्तो है यस्तो है भनेर नपठाउनु होला, कतै कहीँ बस्न नपठाउनु, जेसुकै भनुन्, कति धेरै स्ट्रिक्ट गरे कि भनुन्, त्यही नै सही छ, नपठाउनु होला। राति हुँदै पनि बजारहरू, सानालाई त कहीँ ठुलालाई पनि लिन जानु, पुर्याउन जानु होला है। भोलि केही भइदियो भने सम्हाल्न गाह्रो हुन्छ आफूलाई। अनि यस्तो खालको घटना घटाउने मान्छेहरू धेरै छन् समाजमा, छर छिमेकी वरिपरि परिवारभित्र बाहिर टाढा है, गिद्धे नजर राखेर गिद्धहरू आँखा गाडेर बसेका हुन्छन् कि छोरी चेलीमाथि। धेरै छन्, धेरै छन्, धेरै छन्, धेरै छन्, धेरै छन्। के गर्ने, यस्तै छ। दाजुभाइहरू 12 बजी, 1 बजी, 2 बजी राति एक्लै हिँड्न सक्छन्। हामी छोरी मान्छेहरू 7 बजी 8 बजी पनि हिँड्न सकिँदैन, दिउँसै पनि हिँड्न सकिँदैन कति धेरै ठाउँमा त। जान्नुपर्छ, जोगाउनु होला है। कलेला नानीहरूलाई, बहिनीहरूलाई, छोरीहरूलाई जोगाउनुपर्छ यस्ता नजरबाट। सतर्कता अपनाउनुपर्छ हामीले। आँखा चिम्लेर कसैमाथि पनि कसैले विश्वास नगर्नु होला, सुरक्षित हुँदैनन्। मामा, मामाका छोराहरू, फुपूका छोराहरू, फुपाजु कतै कसैबाट हुँदैनन् है। मैले यो भन्दै गर्दा सबैले शङ्का गर्नु भनेको होइन, तर हेर्ने हो कि कसको बोलाइ कस्तो छ, उसले कहिलेकाहीँ कुरा गर्दाखेरि कसरी गरिराखेको हुन्छ होइन। कति धेरैका गलत इन्टेन्सन हुन्छन्, हामीले देखेको छ। उसले कहिलेकाहीँ बुढाबुढीलाई अँगालो मार्दाखेरि कसरी मारेको हुन्छ, हामीले विचार गर्नुपर्छ है। यो कुरालाई इग्नोर नगर्नु होला। अनि कहिलेकाहीँ छोरीहरूले, साना नानीहरूले केही कुरा सुनायो भने त्यसलाई इग्नोर नगर्नु है। यसले किन यसो भन्दैछ भनेर सुन्नु होला, ढाकछोप नगर्नु, ढाकछोप नगर्नु। सुरु मात्रै हुँदैछ भने सम्झाउनु होला, तर धेरै शोषक भएको छ, सेक्सुअल हेरेसमेन्ट भइरहेछ भने पुलिसमा खबर पुर्याउनु पर्छ, गर्नुपर्छ। साइनोले के पर्छ होइन है, भलै मलाई भोलि मान्छेले के भन्छन् होइन, भोलि ठुलो घटना घट्छ। हामीले यस्ता कुरालाई इग्नोर गर्न थाल्यौँ, देखेर पनि अनदेखा गर्न थाल्यौँ भने यो यस्तो कुराले घटना ठुलो घट्छ। घटना घटेपछि सकियो। कोही मान्छे मरो भने यस्ता घटना घटे पनि फर्केर आउँदैन। यो खालको ट्रमाबाट त जोसुकैलाई बाहिर आउनलाई धेरै गाह्रो हुन्छ। कतिले त मृत्युको बाटो रोज्छन्, हामीले देखेको छ। जान्नु होला, हेर्नु त, यस्तो 59 वर्षको मान्छेले यस्तो गरेपछि अरूलाई के भन्ने, छिमेकी। लु हेर्नु त, कति धेरै हवाना, कति धेरै राक्षस बसेको यो मान्छेको दिमागमा। रेट्न सकेको कसरी हँसियाले। यो मान्छेको खुट्टा कामेनन्, हात कामेनन्, हेर्नु त। अनि छोराछोरीले तिमीहरू व्यवहार सम्हाल, म इन्डियातिर जान्छु भनेको यो मान्छे। थाहा।
फाँसीको सजाय हुनुपर्छ। यस्तो मान्छेलाई फाँसीको सजाय हुनुपर्छ हो। कति धेरै नेपालका घटनाहरू यस्ता छन् कि सहमतिमा गएर शारीरिक सम्बन्ध राख्छन् होइन, पछि गएर बलात्कार भयो भनेर भन्छन्। बुझ्नु जरुरी छ, पुलिसहरूले पत्ता लगाउनु जरुरी छ, अनुसन्धान गर्नु जरुरी छ, यो भएको हो कि नभएको हो, रिसमा आवेगमा आएर पैसाका लागि अभियोग लगाएको हो कि जरुरी छ। तर छ्याप्प प्रमाण पुग्छ। यस्ता साना बालिकाहरू हजुरबा बाउका उमेरबाट, यत्रो मान्छेको उमेरबाट यसरी बलात्कृत भएर मारिन्छन् भने झुन्ड्याएर मार्नुपर्छ कि यस्ता मान्छेलाई गोली हानिदिनुपर्छ बिच बाटोमा लगेर। छैन यो हाम्रो नेपालमा कानुन यस्तो किन बनाउँदैनन्? किन हामी छोरीले जहीँ पनि मारिनुपर्ने, जहीँ पनि हेपिनुपर्ने, जहीँ पनि पेलिनुपर्ने, बलात्कार भएर मारिनुपर्ने छोरी, दाइजोका निमा डढ्नुपर्ने छोरी बुढाको कुटाइ खाएर मर्नुपर्ने छोरी मान्छेले, सासू ससुरा नन्दा आमाज्यूबाट मारिनुपर्ने छोरी मान्छेले किन यति धेरै? हामी छोरी मान्छे मात्रै किन? छोरी मान्छे मात्रै चाहिँ किन? हामी यति धेरै कमजोरी त छैनौँ नि। अनि नेपालको हेर्ने दृष्टिकोण है, हाम्रो नेपाली समाजको छोरीले हेर्ने दृष्टिकोण, जो मान्छे छोरी मान्छे बलात्कृत हुन्छन् ऊ मैरो भई, ऊ फोरी भई, ऊ रेप भएकी केटी भई, तर त्यो जो गर्ने हुन्छ त्यसले नाक ठड्याएर अनुहार देखाएर त्यही बाटोमा हिँडिरहेको हुन्छ के। अनि त्यो केटी मान्छे त्यो बाटोमा हिँड्यो भने छिछि यसलाई त हिजो कसले रेप गरेको थियो भनेर औँला उठाइन्छ कि हामीहरू हाम्रा दाजुभाइहरू औँला उठाउँछन्। तर जो रेप गर्नेछ त्यसलाई हुँदैन। काट न तिनीहरूका के के छ ती काटेर फुत्त पारेर फाल्न मिल्दैन। हामीलाई यस्तो खालको कानुन चाहिन्छ नेपालमा। मेरो बिन्ती छ सबैजनाले आफ्ना छोरी नानीहरूलाई जोगाउनु होला है, यस्ता खालका गिद्धे नजरबाट जोगाउनु होला, नभए भोलिको दिनमा पछुताउनु पर्छ।
सञ्चारकर्मीज्यूहरूलाई जिल्ला प्रहरी कार्यालय मोरङमा हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँहरूलाई बोलाउनु पर्ने मुख्य कारण चाहिँ एउटा यो अंशु गौतम हत्या प्रकरणमा संलग्न व्यक्तिलाई हामीले पक्राउ गरेका छौँ। त्यो अभियुक्तलाई 7 दिनको म्याद थप भएको अवस्था छ। 7 दिनको भएको छ होइन सागर साहब? 7 दिन होइन, 7 दिनको म्याद थप भएको छ। यसमा हामीले एउटा यो अपरेसन जग भन्ने सञ्चालन गरेका थियौँ। यो जग भनेको चाहिँ जस्टिस फर अंशु गौतम भनेर यो अपरेसन सञ्चालन गरेर हामीले यो अंशु गौतम हत्या प्रकरणको अनुसन्धान अगाडि बढाएका थियौँ। यसमा यहाँहरूलाई मैले पीडितको जानकारी गराउनु पर्दा यो जिल्ला मोरङ लेटाङ नगरपालिका वडा नम्बर 2 यो फडानी बस्ने नवीन गौतमको छोरी 12 वर्षकी अंशु गौतम हो। उहाँ चाहिँ लक्ष्मी माध्यमिक विद्यालयमा कक्षा 5 मा अध्ययनरत हो। र यसमा यो घटनाको विवरणमा म अलिकति यहाँहरूलाई जानकारी गराउँछु। 21 गते, यो आश्विनको 21 गते अन्दाजी 2 बजे चाहिँ अंशु गौतम घरबाट कोही कसैलाई नसोधिकन बाहिर निस्के कि भन्ने सूचना थियो। त्यसपछि यो 22 गते, 21 गते हराएपछि 22 गते चाहिँ प्रहरीकोमा हुलियासहितको परिपत्र अंशुको बुवाले आएर हुलियासहितको परिपत्र हामी प्रहरीलाई दिनुभयो। त्यसपछि इलाका प्रहरी कार्यालय बुधबारेबाट र प्रहरी इलाका प्रहरी चौकी बुधबारेबाट र इलाका प्रहरी कार्यालय लेटाङबाट अनुसन्धान प्रारम्भिक रूपमा आरम्भ भएको अवस्था हो। र 25 गते हामीले यो स्थानीय मानिसहरू, नेपाल प्रहरीका सदस्यहरू र नेपाली आर्मी समेतको टोलीले चाहिँ जङ्गल पनि सर्च गरेको अवस्था थियो। र हामीले त्यसपछि कन्टिन्युसली सम्बन्धित व्यक्तिहरू, शङ्कास्पद व्यक्तिहरूको सोधपुछ र अनुसन्धानको कार्य हामीले अगाडि बढाएको अवस्था थियो। र यसमा कार्तिकको 7 गते र 1 बजेतिर घाँस काट्ने 3 जना मानिसहरूले चाहिँ यो लोचन साई सहितका 3 जना मानिसहरूले जङ्गलमा लास सडे गलेको अवस्थामा भेटियो भनेर जानकारी गराएपछि जिल्ला प्रहरी कार्यालयबाट म सहितको टोली, इलाका प्रहरी कार्यालय लेटाङबाट इन्सपेक्टर साहबको टोली र प्रहरी चौकी बुधबारेबाट पनि हामी सबै टोलीहरू घटनास्थलमा गयौँ। घटनास्थललाई सुरक्षित गरेर त्यहाँबाट घटनास्थलमा सडे गलेको अवस्थामा देखिएको लास यो सबैलाई सोको officer, scene of crime officer समेत संलग्न भएर त्यहाँबाट हामीले वैज्ञानिक रूपले परीक्षण गर्नको लागि पनि फरेन्सिकमा पनि हाम्रो त्यहाँबाट सबुत प्रमाणहरू सबै सङ्कलन गरेर फरेन्सिकमा कुश यो धरानमा घोपामा हामीले सबै सबुत प्रमाणहरू चाहिँ लिएर गएको अवस्था थियो। र त्यो सँगसँगै हामीले केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पनि अरू डिएनए परीक्षणको लागि हामीले पठाएको अवस्था थियो। र यहाँले देख्न सक्नुहुन्छ अहिले घटनास्थलबाट लिएको भिडियो फोटोहरू यहाँहरूको अगाडि छ। मैले यहाँ देखाइ पनि रहेको छु। घटनास्थलको फोटो छ, दायाँ खुट्टाको चप्पल पनि यहाँले देख्न सक्नुहुन्छ, मैले स्लाइडमा पनि यहाँलाई देखाइरहेको छु। त्यसै गरी यो दाहिने खुट्टाको चप्पल, दायाँ र बायाँ खुट्टाको चप्पलहरू छुट्टा छुट्टै अवस्थामा थियो घटनास्थलको। यहाँहरूलाई मैले घटनास्थलको एउटा छोटो भिडियो पनि देखाइदिउँ, यहाँहरू हेर्नुहुन्छ घटनास्थल कस्तो थियो भन्ने कुरा यहाँहरूलाई क्लियर पिक्चर हुन्छ। अलिकति बसौँ त।
यो भिडियोलाई लाइक, कमेन्ट,